सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु। नमस्कार, कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इस्यु तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि हामीलाई एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले एकैपटक हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा हामी तपाई हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग छलफल गर्छौं र यसमा विषयगत सुस्पष्टता हुने कोसिस पनि गर्दछौं। श्रोता, आजको कमन इस्युमा हामीले विशेषतः नेपालमा त्यस्ता धेरै सम्भाव्यताहरू रहेका छन्, यदि हामीमा लगनशीलता, इच्छाशक्ति, मेहनत हुने हो भने नेपालमा थुप्रै त्यस्ता सम्भावनाहरू रहेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण प्रस्तुत गरिराख्नुभएका उत्साही कृषक, जसले विगत 25 वर्षदेखि नेपालमा व्यावसायिक रूपमा कृषि पेसालाई अँगालिराख्नु भएको छ, उहाँले रोजगारी पनि सिर्जना गरिराख्नु भएको छ। व्यावसायिक कृषक रमेश खड्कालाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। रमेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले चाहिँ विगत 25 वर्षदेखि नेपालमा व्यावसायिक रूपमा कृषि खेती गरिराख्नु भएको छ, होइन? मैले प्रारम्भ त्यहीँबाट गरेँ, एउटा अलिकता यो इतिहास पनि होला। 25 वर्ष अगाडि तपाईँ कुन उमेर समूहको हुन्थ्यो, त्यहाँबाट सुरुवात गरौँ।
म त्यो बेलामा हुन त मैले 25 वर्षभन्दा अगाडि नै तालिमहरू थुप्रै लिएँ, किनभने सौभाग्य पाएँ। त्यो बेला हाम्रो घरमा विदेशी बस्नुहुन्थ्यो, अमेरिकाको जोडी चेज भन्ने महिला बस्नुहुन्थ्यो, अनि धेरै प्रकारका तालिमहरू दिनुहुन्थ्यो र मलाई अति उत्साहित लाग्थ्यो। मलाई कृषि एकदमै मनपर्ने र वास्तवमा म कृषिमा पनि अर्ग्यानिक कृषि गर्छु, प्राङ्गारिक खेती गर्छु। अनि त्यो बेलामा चाहिँ नि म भर्खरको अब के भन्नु क्याम्पसमा पाइला टेके बेला थियो भनौँ न, भर्खरको युवा थिएँ।
जस्तो युवा भनेको सामान्यतया 16-18 वर्ष होइन, तपाईँ कलेज पढ्ने उमेर समूहको हुनुहुन्थ्यो।
हजुर हजुर, भर्खर सुरु गर्दै थिएँ।
तर सामान्यतया जस्तो एउटा नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने चाहिँ कलेजमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ अलिकति कमै मात्र होइन, यो कृषि पेसातिर चाहिँ अलिक आकर्षित भएको देखिन्छ कि जस्तो उनीहरू एक खालको ड्रिम छ नि होइन, जस्तो हामी यो गर्न पाए हुन्थ्यो, जागिर खान पाए हुन्थ्यो, उच्च शिक्षा हासिल गरेर विदेश जान, यो विविध खालका चाहिँ यो तानाबाना बुनिरहेको युवा मानसिकताभन्दा तपाईँ अलिकति फरक ढङ्गले फेरि कृषि पेसा गर्न सकिन्छ, त्यो पनि नेपालमा त्यो सम्भावना छ भनेर त्यो चाहिँ तपाईँलाई कसरी आयो त त्यो 18 वर्षको अथवा 16-17 वर्षको उमेर समूह?
हजुर यस्तो लक्किली हामी काठमाडौँमा बस्छौँ, काठमाडौँमा जन्म्यौँ। काठमाडौँमा धेरै होटेल रेस्टुरेन्टहरू छन्, 5 स्टार होटेलदेखि विदेशीले चलाएका रेस्टुरेन्टहरू धेरै छन्। र म भर्खर युवा हुँदैमा जुडितले सामान बेचेको देख्दा, त्यो अमेरिकन रेलले बेच्दा देख्दा, त्यसको प्राइस देख्दाखेरि, त्यसको विदेशी भेराइटीहरू, नौला नौला चिजहरू देख्दाखेरि म स्वतः आकर्षित भएँ। र अनि मैले के विचार गरेँ भन्दाखेरि अब किन अरू चिज गर्नु, बाउबाजे सम्पत्ति छँदैछ, खेतीबारी छँदैछ, हामी लोकल मान्छे, स्थानीय काठे मान्छे, त्यस कारण भनौँ न, त्यस कारणले गर्दाखेरि अरू चिजतिर भौतारिनु पर्दैन, यसलाई पनि हामीले निकै नै व्यावसायिक रूपमा जान सक्छ भन्ने चाहिँ नि मैले भिजन बनाएँ मैले।
ओके।
र हामी पनि त्यो जुडित चेजको चाहिँ नि एउटा संलग्न कृषक, एसोसिएटिभ फार्मर थियौँ। अनि घरमा उत्पादन गरी उसलाई बेच्थ्यौँ, त्यो बेलामा बेच्थ्यौँ।
ओके।
अनि बेच्दाखेरि जुन पैसा आउँथ्यो नि, र भेराइटी नयाँ नयाँ खान पनि पाउने, नयाँ चिज देख्न पनि पाउने, र पैसा पनि मूल्य पनि बढी देखेर चाहिँ नि म चाहिँ आकर्षित भएर यसैलाई पेसा बनाउँछु भन्ने निदो गरेर लागेको हो।
जस्तो यो चाहिँ व्यवहारिक हिसाबले चाहिँ कतिको सहज थियो? तपाईँ जस्तो तपाईँले एउटा सोच त बनाउनु भयो होइन, एउटा युवा पुस्ताले बनाउनु भएको सोच व्यवहारिक हिसाबले त्यसलाई कार्यान्वयन गर्नुको लागि, त्यो इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ कतिको सहज थियो त्यतिखेर?
हेर्नुहोस्, कृषि पेसा भने यसै नै मेहनती पेसा हो। तपाईँले हातले काम नगरीसँग चाहिँ अर्काको भरमा मात्र गरेर हुँदैन र खटिनुपर्छ, हामीले एकदमै मेहनत गर्नुपर्छ, पसिना चुहाउनुपर्छ, ट्र्याक्टर जोत्नुपर्छ, कुटु कोदालो खन्नुपर्छ, मल हाल्नुपर्छ, पानी लाउनुपर्छ। त्यो तपाईँमा चाहिँ एउटा सङ्कल्प नभइकन गर्न सक्नुहुन्न थियो। र कृषिमा म रमाउने मान्छे हुँ, मलाई जति कृषि गर्दाखेरि त्यसमाथि म त विषादी रहित गर्ने, अनि स्वास्थ्यको दृष्टिकोणले पनि मैले यसलाई निकै नै राम्रो मानेँ। र अहिले यो उमेरमा हुँदाखेरि नै म चाहिँ अहिले स्वस्थ छु नै जस्तो लाग्छ मलाई, निकै राम्रो स्वस्थ छु जस्तो लाग्छ। किन भन्दाखेरि हामी खानेकुरा प्रयोग प्रायः सबै अर्ग्यानिक घरकै खान्छौँ। हामीले किन्न पर्ने चिजहरू तरकारी त छँदै छैनन्, धान पनि आफ्नै खेतका भयो, घरमा गाई पनि छन्, कुखुरा पनि छन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ यो पेसा निकै आकर्षक लागेको कारणले गर्दा सहजताको हिसाबले त तपाईँको काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। र बजारीकरणको कुरा गर्नुहुन्छ भने त्यो बेलामा हामी नै मात्र ब्रान्डेड अर्ग्यानिक प्रड्युसर थियौँ काठमाडौँमा, हामी नै मात्र हौँ।
ए
त्यसकारण विदेशीको साथ पाएको मान्छे म, अनि मलाई बजार गर्न गाह्रो भएन। त्यही माथि जति भिज्दै गयो, परिचय बढ्दै गयो, लिङ्क अप बढ्दै गयो, सबसँग हुँदै गयो। र सहज काम गर्नलाई गाह्रो बाहेक त बजारीकरण त मलाई सामान कहिले पुगेन। त्यस कारणले गर्दा मैले त्यस्तो बजारीकरणको हिसाबले चाहिँ असहज त कहिले पनि महसुस गरिनँ।
त्यो सुरुदेखिको कुराहरू होइन।
हजुर
जस्तो मैले अलिकति यहाँसँग त्यो जोड्न खोजेँ, जस्तो यहाँले भन्नुभयो हाम्रो पारिवारिक पृष्ठभूमि, हामी एउटा काठ क्षेत्रमा चाहिँ हाम्रो आफ्नै एउटा जग्गा जमिन छ होइन, कृषिको लागि उपयुक्त हुने एउटा भूमिहरू छ। तर सामान्यतया एउटा काठको एउटा कल्चर भनेको चाहिँ सामान्यतया छोराछोरी चाहिँ एउटा पढोस्, एउटा होइन एउटा जागिर खाओस् अथवा एउटा ठुलो ओहदामा पुगोस् अथवा एउटा कुनै जिम्मेवारी लिएर बसोस् भन्ने एक खालको पारिवारिक गार्जेनहरूको चाहिँ त्यो खालको चिन्तन हुन्छ। तपाईँ चाहिँ जस्तो त्योभन्दा अलिकति फरक खालको क्षेत्रमा प्रवेश गर्नुभयो, तपाईँको लागि चाहिँ त्यो परिवारले अथवा तपाईँको अभिभावकहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुभएको थियो त्यो?
हजुर। मलाई त अमेरिकातिर पढ्न जाऊ, भिनाजु हङकङको आइडी हुनुहुन्थ्यो, हङकङतिर जाऊ भन्ने कुरा प्रेसर त धेरै आउँथ्यो। र मेरो पढाइ राम्रै भएको कारणले गर्दाखेरि मैले कृषि पेसा गर्दा गर्दै मैले मास्टर्स गरेँ सोसियोलोजीमा। पढाइलाई पनि मैले माया मारेर होइन, पढाइ पनि मैले निरन्तरता गरेँ। र मलाई के भने यसले मैले श्रद्धाको सँग लागेको पेसा हो यो।
ओके
र मैले कृषिलाई जहिले पनि नमन गर्छु, नमस्कार गर्छु। र कसैले कृषिलाई होच्याउँदाखेरि मलाई होच्याएको जस्तो फिल हुन्छ मलाई।
ओके
त्यस कारणले गर्दाखेरि मेरो आफ्नो सो अन्तर्स्फूर्त भएको पेसा हो यो। यो अरूको करबलले गरेको होइन। र घर परिवारले बाहिर जा, विदेश जा, आर्मीमा जा, पुलिसमा जा नभनेका त होइनन्। तर अहिले म स्वतन्त्रताको मान्छे, म स्वतन्त्रता मन पराउने मान्छे। बरु मैले के सोच गरेँ भन्दाखेरि विदेश गएर भासिनुभन्दा यहाँ चाहिँ नि स्थानीय व्यक्तिलाई रोजगारी दिनु, स्वरोजगार बनाउनु, स्टाफ राखेर उनीहरूलाई तलब दिनु गऱ्यो भने मैले केही गर्न सकेँ कि जस्तो हुन्छ लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि अन्त गएर विदेश जाउँ, ठुलो जागिर खाउँ, त्यो सरकारी जागिर खाउँ सोच गरिनँ। त्योभन्दा अलिकति बरु जागिरकै सिर्जना पो त गर्नुपर्छ। तपाईँ हामी जस्ता मान्छेले, मैले केही मान्छेलाई गर्ने, तपाईँले केही मान्छेलाई गर्यो भने त राम्रै हुन्छ नि।
ओके, त्यो सोचले चाहिँ तपाईँ यता यसलाई नै अलिकति व्यावसायिक ढङ्गले अगाडि बढाउने काममा लाग्नुभयो होइन।
हजुर।
जस्तो अब अलिकति व्यावसायिकताको कुरा गरिराख्दा तपाईँले चाहिँ जस्तो फेरि कृषि त जस्तो अहिले त पछिल्लो पटक त विशेष त युवा पुस्ताहरू अलिकति आकर्षित भएको पनि देखिन्छ, व्यावसायिक हिसाबले उहाँहरू कृषि पेसालाई अगाडि बढाइराख्नु भएको देखिन्छ। तपाईँ चाहिँ फेरि अलिकता यो अरूले अँगालेको भन्दा अलिकति फरक खालको होइन, यो अर्ग्यानिक तपाईँले कृषि अथवा तरकारीजन्य उत्पादनहरू चाहिँ गरिराख्नु भएको छ, अलिकति त्यसको भिन्नताको अलिकति प्रस्तुत गरिदिनुहोस् न, के कस्तो हो?
अब तपाईँको के छ भन्दाखेरि अर्ग्यानिक हामीले जुन बेला गऱ्यौँ त्यो बेलामा अलिक गाह्रो थियो, किनभने गोठे मल र कुखुराको मल मात्र उपलब्ध हुन्थ्यो त्यो बेलामा। अहिले चाहिँ नि के छ भन्दाखेरि विश्वको विभिन्न देशबाट चाहिँ नि तपाईँको अर्ग्यानिक मल, अर्ग्यानिक विषादीहरू आउँछन् र पार्टिकुलर फङ्गिसाइड, पेस्टिसाइडहरू सबै पाउँछ। र नेपालमै पनि 5-7 वटा चाहिँ नि ठुला ठुला अर्ग्यानिक मल फ्याक्ट्रीहरू बनिसके अहिलेको अवस्थामा। यदि तपाईँसँग गाईबस्तु छैन भने पनि गर्न सक्नुहुन्छ अबको अहिलेको अवस्थामा। तर हामीसँग गाई पनि छ, कुखुरा पनि छ। अनि अर्को कुरो अर्ग्यानिकको चाहिँ नि भाउ पक्कै पनि बढी पाइन्छ, किन अहिले धेरै चेन्ज भइसके। मैले सुरु गर्दाको जमानामा 10-15% नेपाली थिए, अरू जम्मै विदेशी थिए ग्राहकहरू। हाम्रो चाहिँ हाट बजारको कुरा गरिरहेको छु अहिले मैले। अहिलेको परिप्रेक्ष्यमा के छ भन्दाखेरि चाहिँ नि विदेशीहरू 20% पनि छैनन् होला, 80% नेपाली छन्। मतलब नेपालीसँग पैसा पनि छ, स्वास्थ्यप्रति चेतना पनि छ र उहाँहरूलाई चाहिँ अर्ग्यानिक खाने इच्छा पनि छ। मात्र कहाँ गएर बिग्रेको छ भन्दाखेरि ठुलो रूपमा प्रडक्सन भएको छैन अर्ग्यानिक र आउटलेटहरू पनि धेरै ठाउँमा छैन। त्यसकारण के भइरहेछ भन्दाखेरि ग्राहकले पाइरहेको छैन, बेच्ने मान्छेले पनि कहाँ लगेर बेच्ने भन्ने कुरा एउटा च्यानलिङ मिलिरहेको छैन। सरकारले केही गरिदिनु पर्ने, जस्तो कि कालीमाटीमा 2-3 वटा अर्ग्यानिक स्टल राखिदिने, अनि अन्त अन्त जहाँ जहाँ हुन्छ नि बल्खुमा पनि राखिदिने, अब कोटेश्वरतिर कता हुन्छ त्यता राखिदिने, बालाजुतिर, थानकोटतिर कता कता हुन्छ। अनि कोर सिटीमा अलि अर्ग्यानिक खाने मान्छेहरू कोर सिटीमा बस्छन्, जस्तो झम्सिकेलतिर, ठमेलतिर, लाजिमपाटतिर होइन, अब यो हाँडीगाउँतिर लाई चाहिँ हामीले टार्गेट गर्नुपर्ने अवस्था आइसकेको छ। ग्राहकहरू प्रशस्त हुनुहुन्छ अब।
अहिले जस्तो तपाईँले चाहिँ माग अनुसारको उत्पादन गर्न सकिने अवस्था छ कि छैन अहिले? अहिले के छ?
माग अनुसारको मैले अवश्य सकिरहेको छैन। म प्रत्येक वर्ष केही न केही प्रगति गरेर बढाउँदै लगेको छु, तर पनि यतिले निकै कम्ती महसुस भइरहेछ मलाई। यसको चाहिँ नि 10 वर्ग गरी पनि बेच्न सक्ने अवस्था छ।
अहिले जस्तो तपाईँले गरेको जस्तै प्रविधिलाई चाहिँ कार्यान्वयन गरिरहेको त्यस्तो अरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न उपत्यकामा?
थुप्रो हुनुहुन्छ, उपत्यकामा थुप्रो हुनुहुन्छ र उपत्यका बाहिरमा पनि हुनुहुन्छ, चितवनमा हुनुहुन्छ, नवलपरासीमा हुनुहुन्छ, त्यस्तै गरी चाहिँ नि पोखरामा धेरै हुनुहुन्छ।
हुनुहुन्छ।
ठुलो ठुलो स्केलमा पनि आउनुभएको छ। पोखरामा चाहिँ नि 5-7 करोड, 3-4 करोडको र ठुलो ठुलो एरियामा पनि गर्दै हुनुहुन्छ साथीहरूले।
तपाईँले चाहिँ जस्तो अहिले गरिराख्नु भएको चाहिँ कति भोल्युममा गरिराख्नु भएको छ अहिले?
मैले आफैले खेती गरेको 40 रोपनी हो र मसँग स्थानीय महिला कृषकहरू 30 जना हुनुहुन्छ, जसले आफ्नै घरमा उत्पादन गर्नुहुन्छ र मलाई बिक्री वितरण गर्नुहुन्छ उहाँले।
भनेको यो तपाईँसँग जोडिएको चाहिँ कतिजना शक्ति भयो अब? 30 जना चाहिँ उहाँहरू हुनु,
30 जना महिला किसान भयो र 8-10 जना मेरो आफ्नो चाहिँ स्टाफहरू हुनुहुन्छ मार्केट र चाहिँ फार्ममा गरी
झन्डै 40 जना चाहिँ तपाईँको रोजगारी पनि यसबाट प्राप्त भइरहेको छ होइन?
गर्दै जाँदा यति पुगेका छन् सर अहिलेसम्म।
तपाईँले अहिले भन्न मिल्छ सरदर तपाईँको आम्दानी कति हुन्छ
मेरो विचारमा मेरो आम्दानी राम्रै हुन्छ, मेरो परिवार पनि सानो छ। मेरो विचारमा खर्च पनि राम्रै गरिन्छ, यसो 1-1.5 लाख 2 लाख जस्तो चाहिँ कमाइन्छ कि जस्तो
मासिक?
लाग्छ।
ओके, यो ओके, त्यो ठिकै छ।
तर हिसाब तथ्याङ्क राख्दिनँ।
यो सरदर मैले किन सोध्न खोजेँ भने जस्तो सामान्यतया चाहिँ मैले नेपालमा चाहिँ रोजगारीको अभाव छ भनेर कैयौँ युवाहरू चाहिँ विदेश जानुभएको छ नि, उहाँहरूको सरदर आम्दानी भनेको अधिकतम हुँदाखेरि 40-45 सम्म भएको देखिन्छ। तर तपाईँले चाहिँ एउटा यो सम्भावना देखिरहनु भएको छ कि नेपालमै पनि हामीले मिहिनेत गर्ने हो भने 1-1.5 लाख रुपियाँ कमाउन पनि कुनै गाह्रो छैन भनेर तपाईँ लागिरहनु भएको छ। तपाईँ एउटा रोल मोडल पनि हुन सक्नुहुन्छ भनेर मैले यो प्रश्न गरिरहेको। नेपालमा चाहिँ तपाईँले अरू कृषि बाहेकको अरू सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
नेपालमा काम गऱ्यो भने, हात चलाउने हो भने, गफ नगर्ने हो भने कुनै पनि क्षेत्रमा एकदमै कमाउन सकिन्छ। नेपालमा मेहनत गर्नुपर्छ। तपाईँलाई थाहा छ, प्लास्टिक टिप्ने मधेसीले 20-25 हजार कमाउँछ, त्यो कटन क्यान्डी बेचीले पनि त्यति कमाउँछ, चना चटपटी त्यति कमाउँछ। अनि हामी चाहिँ नि 5,000को जागिर खान फ्याक्ट्रीमा जान्छौँ भन्दाखेरि हामीले के मेहनत गर्न, सबैभन्दा पहिला लाज मान्नुहुन्न, मेहनत गर्नुपर्छ र जुनसुकै पेसा गर्दाखेरि पनि श्रद्धाका साथ गर्नुपर्छ। काम कुनै पनि ठुलो हुँदैन, कुनै पनि सानो हुँदैन। त्यस कारणले गर्दाखेरि नेपालमा धेरै चिजहरू छन्। तपाईँको कुटीर उद्योगहरू, घरेलु उद्योगहरू छन्, जस्तो कि तपाईँको बाँसका सामानहरू, बेतका सामान, चोयाका सामानहरू अहिले 5 स्टारलेसम्म युज गरिन्छ, 3 स्टारले गर्छन्, विदेशी रेस्टुरेन्टहरूमा गर्छन्, धनी मान्छेहरूले बनाउँछन्, घरमा युज गर्छन्। हामी त्यो चिजलाई हेला गर्छौँ। यदि हामीले त्यसमै कारिगरी गर्ने भने एकदमै राम्रो छ। हरेक काम गर्नुहोस्, पैसा कमाउन सक्नुहुन्छ, तर दिगो लाग्नुहोस्, अर्काको लहलहमा नलाग्नुहोस्, 2-4 महिना 2-4 वर्ष नलाग्नुहोस्। गरेपछि निरन्तर गर्नुहोस्, त्यसमा अध्ययन गर्नुहोस्, खोज गर्नुहोस्, बजारमा डुल्नुहोस्, धैर्य गर्नुहोस्। 1-2 वर्ष घाटा होला, 2-4 महिना घाटा होला, केही होला, तर त्यस्तीमा नआत्तिनुहोस्। धैर्य भन्ने कुरा र मेहनत भन्ने कुरा अति आवश्यक छ।
यो जस्तो तपाईँसँग मैले अलिकति कुराकानी गरिराख्दाखेरि चाहिँ जस्तो कृषिको चाहिँ सम्भावना तपाईँले प्रशस्त देख्नु भएको छ होइन? ठ्याक्कै हामीले भन्दाखेरि चाहिँ जस्तो नयाँ पुस्ताले कुनै काम गर्न चाह्यो, कृषिमा आउन चाह्यो भने उसले सुरुवात गर्ने त्यो ठाउँ चाहिँ कहाँबाट हो, कसरी सुरुवात गर्यो भने चाहिँ राम्रो छ?
हेर्नुहोस्, हामी नेपाल कस्तो छ भने तिनवटा हावापानी भएको ठाउँ हो है। हाम्रो शीतोष्ण, समशीतोष्ण र उष्ण भएको तिनटै हावापानी छ। नेपाल त स्वर्ग हो। तपाईँको विदेशमा 6 महिना 8 महिना हिउँ पर्छ, तैपनि हरेक थरी फलाउँछन् र अलिकति समरमा फल्ने चिजहरूलाई लगाएर स्टोर गरेर भए पनि राख्छन् उनीहरूले। हामी कहाँ त हरेक चिज छ, हेर्नुहोस् त, हावापानी पनि हरेक चिज छ, जलवायु पनि हाम्रो हरेक चिज छ, मौसम पनि त्यस्तै गरी परिवर्तन हुन्छ हाम्रो देशमा है। तपाईँले त्यस कारणले गर्दाखेरि कुन ठाउँमा बस्नुहुन्छ तपाईँ? तराईमा बस्नुहुन्छ, त्यहीँको फलफुल गर्नुहोस्, त्यहीँको तरकारी गर्नुहोस्। हिमालमा बस्नुहुन्छ, त्यहीँको जडीबुटी गर्नुहोस्, त्यहीँको तरकारी गर्नुहोस्, त्यहीँको फलफुल गर्नुहोस्। पहाडी इलाकामा चाहिँ तपाईँ बस्नुहुन्छ, अब समशीतोष्णमा बस्नुहुन्छ, त्यहाँ झनै राम्रो, त्यहाँको पनि हुन्छ, हिमालको पनि हुन्छ, तराईको पनि हुन्छ। अलिकति प्रविधि युज गर्दा, हल्का मात्र युज गर्दाखेरि भन्दाखेरि अन्त पेसा म त तपाईँले अघि सोधिहाल्नुभयो कुन कुन क्षेत्रमा हुन्छ, म त कृषिमा मात्र छ भन्छु अझ।
ओके।
किनभने तपाईँ जुनसुकै ठाउँमा बस्नुहोस्, अन्न चाहिन्छ, सब्जी चाहिन्छ, तरकारी चाहिन्छ। र अब सबै मान्छेहरूले खेतीपाती छाडिदिइसके, हिमाल पहाडतिर जम्मै बन्जर भइसके, त्यसै छाडे। त्यो जग्गा किन छाडे मलाई थाहा छैन।
तपाईँ त्यहाँ रुख मात्र भए लाउनुहोस्, फलफुलका रुख लाउनुहोस्, विश्वमा पाउने फलफुल नेपालमा फल्छ। जडीबुटी लाउनुहोस् हिमालतिर, होइन, पहाडतिर पनि तपाईँले खेती गर्नुहोस्। अहिले पहिलाको जस्तो चाहिँ नि होइन जमाना, मकै पनि धेरै फल्छ, धान पनि धेरै फल्छ, फलफुल पनि धेरै फल्छ, तरकारी गर्नुहोस् र गरे पनि सके। अहिले धेरै साथीहरूले, हाम्रा धेरै दिदीबहिनी कृषकहरू, दाजुभाइहरूले निकै राम्रो कमाएका छन्। अहिले तपाईँ जानुहुन्छ भने भोजपुरतिर जानुहुन्छ त्यहीँ पनि तरकारी खेती गरिसके, जुम्लामा जानुहुन्छ त्यहीँ पनि गरिसके, झापामा जानु त्यहीँ गरिसके। अब यो मेन मेन त तपाईँलाई थाहा छ, अब यो धादिङ, काठमाडौँ, चितवन, पोखरा र हाम्रो यो काभ्रेको त मेन भइगयो होइन। तर पनि अरू अरू धेरै ठाउँमा अहिले के चलेको छ भन्दाखेरि चाहिँ तरकारी खेती गरेर समुद्र बन्ने परम्परा चलिसक्यो, परम्पराकै रूपमा गइसक्यो। र तपाईँलाई थाहा छ उता दामनतिर त्यहाँको मान्छेले वर्षको करोड करोड रुपियाँ तरकारी बेचेर कमाउँछन्। एउटाको घरमा एउटा ट्रक छिरेपछि एउटाको घरबाट एक ट्रक निस्किन्छन्। व्यावसायिक हुनको लागि तालिमको आवश्यकता छ, अध्ययनको आवश्यकता छ, भ्रमणको आवश्यकता छ, दिगोपनाको आवश्यकता छ। पैसा कमाउन त कृषिमै छ त नेपालमा।
अहिले जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जस्तो सामान्यतया चाहिँ एउटा सहरीकरणको विकास सँगसँगै भनौँ अथवा विस्तार सँगसँगै चाहिँ हामी भौतिक संरचनाहरू चाहिँ अत्यन्तै निर्माण गरिरहेका छौँ होइन, ठुला ठुला भवनहरू बनिरहेको छ। अहिले उपत्यकाको कुरा गर्दाखेरि चाहिँ तपाईँ जस्तो कृषकहरू अथवा कृषि पेसामा आउन चाहने कृषकको लागि चाहिँ उपयुक्त जमिनको चाहिँ कतिको अभाव छ अथवा सहज छ?
निकै अप्ठ्यारो छ। काठमाडौँको कोर सिटीमा त तपाईँले कल्पनै नगर्नुहोस्, तपाईँले भाडा पनि तिर्न सक्नुहुन्न। र काठमाडौँको काँठ क्षेत्रमा बच्या खुच्या छन् खोला छेउका भिरपाखाहरू, र खोला छेउलाई हेला नगरौँ, सबैभन्दा त उर्वर नै खोला छेउ हुन्, पानीको सुविधा हुने, लोमी सोइल हुने पनि ती हुन्, स्यान्डी हुने ती हुन्, तरकारीको लागि हुने खेतीको लागि नि उपयुक्त ठाउँ ती हुन् होइन। त्यस कारणले अहिलेसम्मको लागि चाहिँ नि काठमाडौँको लागि धेरै व्यक्तिहरूलाई तरकारी खेती गर्नलाई धान छ कुना काप्चामा, काँठ क्षेत्रमा। तर सरकारले एउटा के पोलिसी ल्याउनुपर्छ भने उर्वर भूमि र नदी खोलाको छेउमा चाहिँ नि प्लानिङ गरेर दिनु भने जग्गाको लागि एटलिस्ट बरु डाँडातिर जाउँ न, डाँडामा फलफुल र मकै बाहेक त खेती हुन्न र घर राम्रो त डाँडामै हुन्छ भन्दाखेरि अबलाई चाहिँ नि स्टप गर्ने बेला आयो। अब प्लानिङ खोला छेउलाई चाहिँ नि टोटल्ली स्टप र यति मिटर भन्ने चाहिँ नि एउटा चाहिँ नि खेतीयोग्य जमिन छुट्याउनै पर्ने अवस्था आइसक्यो। र यो कङ्क्रिट सिटी भइसक्यो काठमाडौँ, यो त फरेस्टै कङ्क्रिटको छ, तपाईँले जहाँबाट हेर्नुहोस्, टाढाबाट हेर्नुहोस्, प्लेनबाट हेर्नुहोस्।
एक्ज्याक्टली।
तर अब चाहिँ नि खेतीयोग्य जमिनलाई चाहिँ नि प्लानिङ गर्न त सरकारले खोला छेउलाई त रोक्नै पर्छ भन्ने मान्यताको मान्छे हुँ म।
अहिले जस्तो गभर्मेन्टले कुरा गर्दाखेरि चाहिँ राज्यको एउटा नेसनल एउटा बजेटमा चाहिँ जस्तो कृषिलाई प्रमोसन गर्नको लागि कतिको बजेट एलोकेसन भएको छ?
निकै राम्रो गरेको छ कृषिलाई, निकै राम्रो गरेको छ, एकदम रिसेन्टली गरेको छ।
राम्रो छ।
यो 2-3 वर्ष मात्र भयो कृषिलाई निकै फोकस गरेको। र कृषिलाई चाहिँ नि तपाईँको चाहिँ नि अहिले प्रधानमन्त्री फार्म आधुनिकीकरण भनेको छ, त्यसमा जोन छ, सुपर जोन छ, पकेट छ होइन। तपाईँको के छ भन्दाखेरि पकेटमै मात्र जाँदाखेरि पनि त्यो कृषकले राम्रो टेवा पाउँछ। जस्तो कि यसपालिको 2,86,000 थियो एउटा पकेटलाई, र यसपालि 5-5 लाख आउँछ भनी सुनेको पनि छु मैले। तर अनि त्यसबाहेकका चाहिँ नि कृषि क्षेत्रले अनुदानका सामानहरू, ट्र्याक्टरहरू, थ्रेसरहरू देखि लिएर अरू अरू मलहरूमा, अर्ग्यानिक मलहरूमा पनि छ, त्यहाँ 10 रुपियाँ प्रति केजी छ। र बिउ बिजनहरूमा निकै अनुदान दिएको छ। तर त्यसमा अलिकति प्रब्लम छ। के प्रब्लम छ भने नि हरेक क्षेत्रमा नेपालमा टाठाबाटाले खाने जमाना छ। मान्छेले खेत होइन झोलामा चाहिँ नि प्रोजेक्ट बोकेर हिँड्छन्। रियल किसानहरूले त्यो चिज पाउन गाह्रो छ, किनकि त्यसमा कानुनी झन्झटहरू छ, लेखनदासको कामहरू छ, लिखित कामहरू छन्। प्राय गरी किसानहरू अहिले पनि अनपढ छन्। जस्तो कि तपाईँलाई म एउटा उदाहरण दिन्छु, मनारा साइडमा हाम्रो मध्यपुरका साथीहरू, उहाँहरू निकै राम्रा किसान हुन्, उहाँहरू वैज्ञानिकै हुन् उनीहरू एक प्रकारका है। तर उहाँहरूले अनुदान लिन जान्नुहुन्न। किन जान्नुहुन्न? एक नम्बरमा उहाँहरूले अनुदान के आयो कति आयो त्यो सूचना पाउनुहुन्न र सूचना पनि हेर्नुहुन्न, त्यति व्यस्त हुनुहुन्छ उहाँहरू, त्यति काम गर्नुहुन्छ। र अर्को कुरो उहाँहरूको कम पढाइ छ, र अर्को कुरा उहाँहरूले त्यो पढेकाले पनि त्यो फर्म्याटहरू भरेर सबै चाहिँ नि त्यो फर्मालिटिजहरू पुऱ्याउनलाई झन्झट मान्नुहुन्छ, जबकि उहाँहरूले छोरा नातिलाई पनि गराउन सक्नुहुन्छ, उहाँको पनि कमजोरी छ त्यो चाहिँ। अनि अर्को कुरा उहाँहरू सबैको खेत छैन, अरूको खेत लिजमा लिनुभएको छ र एग्रिमेन्ट बिनाको लिनु भएको छ। सरकारले एग्रिमेन्ट गरेकै जग्गा चाहिन्छ, त्यो पनि नोटरीबाटै चाहिँ नि फेरि ट्रान्सलेट गरेरै लिएर आऊ भन्नु भन्छ। भन्दाखेरि चाहिँ नि म के भन्छु भन्दाखेरि अब कागजपत्र हेरेर सरकार अनुदान नदेऊ, किसानको खेतमा जाऊ, त्यसको डकुमेन्टेसन राम्रोसँग बनाऊ, उसले काम गरेको हो कि नै हेर, कति मेहनती छ, कसरी गरेको छ हेर। किसानको अब प्र्याक्टिकल्ली सरकारीको कर्मचारीहरूले पनि अब फिल्डमा गएर हेर्न पर्ने जमाना आयो। अब होइन भने चाहिँ नि यो झोलामा बोक्ने मान्छे हुन्छ नि, अब डकुमेन्ट बोक्ने हुन्छ नि, कागजी त्यो ह्याङ्की प्याङ्की रिपोर्ट बनाउँछ नि, ती मान्छेहरूले नै जम्मै खाएको देखिरहेको छु मैले।
ओहो,
मलाई चाहिँ चित्त बुझिरहेको छैन, यो चित्त बुझ्दो कुरा होइन। किसानको चिज जसको नाम निम्ति भनेर बजेट छुटेर आउँछन्, त्यो रियल किसान पसिना भोगाउनेले नै पाउनुपर्छ। त्यो चाहिँ नि बाठा टाठा बाहेक र हामी जस्ता बिचकले बाहेक अलिकति अलिकति जानेको बुझेकोले बाहेक रियल किसानले त निकै कम्ती पाएको पो त महसुस भइरहेछ अहिले।
जस्तो अब अहिले जस्तो कुनै एउटा युवा, जस्तो तपाईँ र मेरो यो संवाद सुनिरहेको एउटा श्रोता हुन सक्ला, उसँग एउटा स्किम छ, मानौ सपोज चाहिँ म केही गर्न चाहन्छु नेपालमा, त्यो पनि कृषिमै केही गर्न चाहन्छु भन्यो भने उसले चाहिँ कसरी समन्वय गरेर कहाँ कहाँ समन्वय गर्न सक्छ? अब
उसले पहिलाबाट चाहिँ नि उसले आफ्नो क्षेत्रमा भएको, आफ्नो गाउँठाउँमा भएको सेवा केन्द्रमा जानु पर्यो, त्यहाँको सूचना पार्टीमा हेर्नु पर्यो, सेवा केन्द्रको अधिकृतसँग के के आउँदैछ, यो वर्षको बजेट के छ, कुन क्षेत्रमा कस्तो छ, मैले पनि सुरु गर्न लागेको छु, तपाईँले प्राविधिक सहयोग कति गर्न सक्नुहुन्छ, सरकारले कुन कुन सिजनमा के के बजेट दिन्छ, कसो कसरी दिन्छ, म कसरी जमाउन सक्छ। त्यसपछि अझ ऊ पढे लेखेको छ र राम्रो स्केलमा गर्न चाहन्छ, त्यसपछि जिल्लामा जान सक्छ। अनि जिल्लामा गएर पनि उसले आफ्नो कार्ययोजनाहरू सबै भनेर विश्वास पनि दिलाउन सक्नुपर्छ। किनभने किसानहरू पनि 1-2 वर्ष गर्ने, 5-6 महिना गर्ने, भगौडे टाइपले गर्ने, किसानको पनि इस्टाब्लिस छैन। यो युवाहरूले जुन आएको छन् नि, उहाँहरूले रुमल लिएर आएको छन् क्या तपाईँको, कहिले कुखुरा पाल्ने, कहिले बङ्गुर पाल्ने, कहिले फ्लावरिकल्चर फुल गर्ने, कहिले तरकारी गर्ने, अनि कहिले तरकारी पऱ्यो भने अर्ग्यानिक गर्ने। भनौँ पहिलाबाट उसमा दृढता हुनु पर्यो, म यो चिज गर्छु। पृथ्वीमा मान्छे सधैँ बढ्छ, मान्छे बढ्नु मुख बढ्नु हो, पेट बढ्नु भयो, जग्गा जमिन बढ्दैन। प्रविधिले अलिकति अन्न हो, कुनै पनि चिज बढी फलाउला, तर मान्छे भएसम्म यी चिज चाहिन्छन्। त्यसकारण अरू पेसा हेर्नु जरुरी छैन, कृषि नै सर्वोत्कृष्ट हो। यसमा कहिले पनि अरू प्रोजेक्टहरू तपाईँको के हुन्छ त, फेज आउट भएर जान्छ। कृषि कहिले फेज आउट हुन्छ? मान्छे फेज आउट भएपछि मात्र हुन्छ। उसले के गर्नु पर्यो भन्दाखेरि म यो पेसा गर्छु, हातमा मल लगाउँछु, माटो लगाउँछु, जिउमा फोहोर लागे माइन्ड गर्दिनँ भनेर आएपछि सेवा केन्द्र, जिल्ला, विभाग, मन्त्रालय, अब नार्कसम्म पनि होइन उसले आफ्नो प्रपोजलहरू राख्न सक्छ कुनै पनि क्षेत्रमा, अथवा एनजिओ आइएनजिओ पनि छन् धेरै यसलाई सपोर्ट गर्ने, स्किम बनाउन सक्नु पर्यो। र म गर्छु है, जिन्दगीभरि गर्छु, यसलाई श्रद्धाका साथ गर्छु भनेर आउनु पर्यो।
यो सामान्यतया जस्तो तपाईँको प्र्याक्टिसले चाहिँ के भन्छ, जस्तो अहिले कतिपय चाहिँ जस्तो उच्च शिक्षा हासिल गरेर आएका अथवा राम्रो अध्ययन गरेर आएका विद्यार्थीहरूले पनि यो कृषि पेसामा चाहिँ केही सम्भावना देखिरहेको प्रशस्त त्यो युवाहरूको त्यो देखिन्छ।
म
तर सामान्यतया चाहिँ मैले भन्न खोजेको कस्तो भने जस्तो यसलाई व्यावसायिक हिसाबले अगाडि बढाउनको निम्ति चाहिँ ऊ आफै चाहिँ यो दैनिक काममा खटिनुपर्छ कि अथवा उसले चाहिँ व्यवस्थापकीय जिम्मेवारी मात्रै हेरे पनि यो पेसामा चाहिँ सम्भावना देखिन्छ?
हेर्नुहोस्, ठुला ठुला फ्याक्ट्रीहरू त जम्मै सिस्टमले चल्छन्। हामीले कृषि गर्ने भन्ने ठुलो फ्याक्ट्रीको रूपमा त्यसै कल्पना नगरौँ। 5 करोडसम्म तपाईँ लगानी गर्छु भने पनि घुम्ने मेचमा नबस्नुहोस्, काम गर्नुपर्छ, हेर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ।
ओके,
बिरुवा भने पनि हाम्रो नेपालमा अलिकति नराम्रो भन्छ, कुखुरा पाल्यो भने चाहिँ नि बिहान बेलुका दिउँसो चिसो तातो हेर्ने, अनि तरकारी खेती गर्यो, अनि अन्न खेती गर्यो, फलफुल खेती गर्यो भने चाहिँ रोपेपछि हुन्छ भने होइन, त्यो होइन। उनीहरूलाई पनि स्याहार हेरचाह गर्नुपर्छ, पानी दिनुपर्छ, मल दिनुपर्छ, रोग किराको उपचार गर्नुपर्छ। उसका पनि अवस्था हुन्छन्, बिउबाट बेर्ना हुन्छ, बिउबाट बेर्नाबाट अलि ठुलो हुन्छ, फुल फल्ने बेला हुन्छ, अनि त्यसपछि बिउ लाग्ने बेला हुन्छ, काउली ब्रोकौलीमा हेड आउने निस्किने बेला हुन्छ, त्यो फल्ने बेला हुन्छ। यी आदि कुराहरूमा हामीले केयर गर्नुपर्छ। होइन भने त रोग किरा त आफ्नो आफ्नो सिजनमा आउँछन्, ध्वस्त पारेर जान्छन्। यो सिजनमा यो आउँछ भने थाहा पऱ्यो, खेत सुक्खा भयो कि यो बालीलाई यति मोल दिनुपर्छ, यो बालीलाई यो प्रकारको चाहिँ तत्त्व चाहिन्छ भने जान्नु पर्यो, होइन। त्यस कारणले गर्दाखेरि व्यवस्थापकीय हिसाबले मात्र गरिन्छ भन्ने कुरा कसैको त कन्सेप्ट होला। मेरो व्यक्तिगत हिसाबमा यो मेहनती पेसा हो, मेहनत गर्नै पर्छ, ज्ञान हासिल गर्नै पर्छ र फिल्डमा उत्रिनै पर्छ।
अहिले जस्तो तपाईँको अलिकति सन्दर्भ कुरा गरिराख्दा तपाईँ कति कति घन्टा खट्नुहुन्छ दैनिक?
म 11:30 बजे सुत्छु, किनकि मलाई चाहिँ नि विभिन्न माध्यमबाट चाहिँ नि खबर अब तपाईँको अर्डरहरू आउँछ अहिलेको जमानामा है। त्यसपछि चाहिँ नि म सुत्छु, सुतेपछि म 5 बजे उठ्छु, त्यस बिचमा कति घन्टा हुन्छ हिसाब गर्नुहोस्। त्यसपछि म उठेर आएर सामानहरू प्याक गर्ने, भर्ने, सबै गर्ने। हामी 5-7 जना मिलेर बिहानैदेखि काम गर्छौँ र हामी 8 बजीभन्दा अगाडि बजारमा निस्किन्छौँ र 11-12 बजे सबै सबै ठाउँमा देउसी खेले जस्तो होटेल रेस्टुरेन्टको ठाउँ ठाउँमा पुऱ्याएर आउँछौँ। अनि आउँदाखेरि अनि त्यसपछि आएर खाना खाएपछि फेरि मनमा कौतूहल लाग्छ, ए के के गरेँ आज त, यो यो प्लान थियो मेरो, यो यो रोप्नु पर्ने, काट्नु पर्ने, गोड्नु पर्ने, छर्नु पर्ने भनेर त्यहाँ गएर सिकाउनै पर्यो। अनि भन्दाखेरि त मैले त अति नै व्यस्त जीवन भेटेको छु र अलि रमाइलो पनि छ। तपाईँले अन्त जाहिर खाएको जस्तो चाहिँ नि तपाईँ बिरामी हुँदाखेरि चाहिँ नि गर्नै पर्छ भन्ने छैन, त्यो सिस्टमले गर्छ, यसो निर्देशन दिन सकिन्छ। अनि अलिकति आराम गर्न चाहेको खण्डमा आफ्नै पेसा हो, आफै नै मालिक हुँ है, तर मनमा त पिर लाग्छ, तर यति घन्टाले यति दिनले त बिग्रिँदैन है। मेरो बुढीले गएर पनि भनिदिएको छु नि त, बुढीलाई भनिदिन्छु नि, ए गएर यो लगाउनु भन्छ नि, स्टाफ आउँछन् अनि यो गर्नु है भनेर भनिदिन्छु नि, तर पनि मनमा त हुटहुटी त लाग्छ होइन। तर खटाइ चाहिँ नि तपाईँ नि हिसाब गर्नुहोस् न, अब 11:30 टु 5, त्यसपछि 5 बजी सुत्यो, त्यसपछि उठ्यो, काम गर्यो गर्यो, अनि आयो बजारमा लखतरान भएर आयो, खाना खायो, फेरि गएर गएर गऱ्यो।
ओके, तपाईँको यो दिनचर्या अत्यन्तै व्यस्त दिनचर्या छ, तपाईँको कृषिमै हुनुहुन्छ।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ जस्तो यो कार्यक्रम सुनिराख्नुभएका हाम्रा श्रोतालाई चाहिँ विशेष त जसले यो पेसाप्रति एउटा सम्मान गरेर उहाँ आउन चाहनुहुन्छ ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ लामो समयदेखि यो क्षेत्रमा लाग्नुभएको एउटा अग्रणी व्यक्ति पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्दछु भन्दाखेरि पेसा सानो र ठुलो हुँदैन र कृषि पेसा नपढाए मान्छेले गर्ने भन्ने एउटा धारणा छ, त्यो एकदम गलत धारणा हो। विदेशमा कृषक सबैभन्दा धनी हुन्छ, नेपालमा किन गरिब हुन्छ भने सोच पनि गरिब भएर हो र हामीले कृषिलाई आधुनिकीकरण नगरेर पनि हो। कृषिमा जबसम्म पृथ्वीमा मान्छे हुन्छन् यसको भविष्य तबसम्म छ। एकदमै जानेर बुझेर आउनुहोस्, लाग्नुहोस्, दिगो लाग्नुहोस्। तपाईँहरूले अरू पेसै नरोज्नुहोस्, किनभने नेपालमा सहरीकरण यसरी भयो कि अब जमिन पनि निकै घटिसके। भएका जमिनलाई मैले अघि नै भनिसकेँ, हाम्रो असाध्यै स्वर्ग जस्तो जग्गा भएको ठाउँ हो, जग्गा जमिन भएको देश हो। जुनसुकै ठाउँमा बस्नुहोस् तपाईँ, ठाउँ अनुसारको तपाईँले अन्न, फलफुल, जडीबुटी, पशु, तरकारी सबै गर्न सक्नुहुन्छ। म नयाँ युवा पुस्ता र गरिरहेका चाहिँ नि अग्रज दाजु दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने श्रद्धासँग लाग्नुहोस्, राम्रो पेसा हो। एकदमै हामीले सबैलाई पालेका छौँ, किरा फट्याङ्ग्रा, मन्त्री, प्रधानमन्त्री, राजा, चोर, डाका, सधैँ मान्छे, वकिल, डाक्टर सबै पालेका मान्छे हौँ। त्यस कारण हामी अन्नदातै हौँ। तपाईँले त्यसरी सोच्नुहोस् आफूले आफूलाई र एकदम स्वागत छ। कृषि कहिले पनि मर्दैन, कृषिमा एकदम राम्रो इन्कम छ, आम्दानी छ, अन्त भौतारिनु पर्दैन। म अरू पेसा गर भन्दिनँ, म कृषकको हिसाबले कृषि नै गरौँ, कृषक नेपालमा घटे।
त्यो भन्न चाहनुहुन्छ। विशेष त नेपालमा कृषि पेसाको सम्भावना छ भनेर नै यहाँले लागिराख्नु भएको छ र नयाँ पुस्ता अथवा नयाँ आउन चाहने व्यक्तिलाई पनि तपाईँ आउनलाई प्रेरित गर्नुहुन्छ।
हजुर, एकदमै छ, एकदम छ।
हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँले महत्त्वपूर्ण सन्दर्भमा विशेष त आफ्नो एउटा लामो अनुभव पनि छ। नेपालमा थुप्रै त्यस्ता सम्भावनाका क्षेत्रमध्येमा कृषि अत्यन्तै सम्भावना छ भनेर यहाँले आफ्नो विचारहरू पनि राखिदिनु भयो। हाम्रो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, हजुरलाई पनि धन्यवाद र समस्त सुन्नुभएको श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरू र यहाँ सबैलाई तपाईँहरूको एफएमलाई पनि जय कृषि।
हजुर, हस्, धन्यवाद। श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ। विशेष त नेपालमा धेरै त्यस्ता सम्भावनाहरू रहेका छन् जसमध्येमा कृषि पेसा अझ बढी सम्भावना रहेको क्षेत्र हो, जसमा हामीले मेहनत, लगनशीलता र इच्छा शक्ति पनि उत्तिकै जरुरी छ र यो सम्भावनालाई कसरी व्यावसायिक ढङ्गले अगाडि बढाउन सकिन्छ भनेर विगत 25 वर्षदेखि नेपालमा व्यावसायिक कृषि अँगालिराख्नुभएका, अझ अर्ग्यानिक कृषि प्रणालीलाई अगाडि बढाइराख्नुभएका एकजना व्यावसायिक कृषक रमेश खड्कालाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको थिएँ। आजको कमन इश्यू यति नै। कमन इश्यू निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु, कमन इश्यू।